नेकपा एमाले अझ दमदार, अझ शक्तिशाली, अझ प्रभावकारी, खास रूपमा जनताको पार्टी र जनतामा आधारित कार्यकर्ताको पार्टी बनाउनको लागि र त्यो काममा अध्यक्षको रूपमा म सहयोग गर्न सक्छु, पार्टीमा मैले कन्ट्रिब्युसन गर्न सक्छु, सबै नेता कार्यकर्ता मन जित्न सक्छु, जनताको बिचमा पुग्न सक्छु भन्ने र त्यो कामको लागि म उपाध्यक्षमा उठ्न खोजेँ। प्राविधिक रूपमा चाहिँ एकताको महाधिवेशन भएन होइन, तर वैचारिक रूपमा सङ्गठनात्मक रूपमा एकताको महाधिवेशन नै भयो। अनि यो जनताको बोधले जनवादको मार्गदर्शनमा चल्ने पार्टीको लागि प्रतिस्पर्धा एकदमै स्वागतयोग्य कुरा हो, ग्रहणीय कुरा हो, मननीय कुरा हो होइन। र अनि हामी श्रेष्ठतामा विश्वास गर्छौँ। त्यस कारणले प्रतिस्पर्धाबाट कार्यकर्ताको जसले विश्वास जित्न सक्छ त्यही नेता बन्नुपर्छ भन्ने हो हाम्रो। त्यस कारणले हाम्रो जनताको बोधले जनवादको त्यो मर्म खास गरिकन चाहिँ पार्टी चलाउने हो भने नेताहरू चाहिँ उसको कार्यकर्ता, उसको सदस्यहरूबाट अनुमोदित हुनुपर्छ, निर्वाचित हुनुपर्छ।
तपाईँको हातले यार।
राज्य सरकार चलाउने हो भने जनताबाट निर्वाचित हुनुपर्छ, अनुमोदित हुनुपर्छ भन्ने जनताको बोधले जनवादको सिद्धान्त हो। यो सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नको लागि प्रतिस्पर्धाको माध्यम उपयुक्त माध्यम हो। यद्यपि सर्वसम्मत हुन सके भए धेरै राम्रो कुरा हो होइन, तर त्यसो नहुँदाखेरि प्रतिस्पर्धा हाम्रो चाहिँ एकमात्र विकल्प हो। विधान महाधिवेशनले पास गरेको कुराहरू चाहिँ कुनै कुरानको कुनै दफा उपदफा होइन, कुनै बाइबल होइन, गीता होइन, कुरान होइन, त्यो त्रिपिटक पनि होइन। त्यो चाहिँ हामीले बनाएको चाहिँ विधान हो। हामीले बनाएको वैधानिक व्यवस्थामा चाहिँ तत्काल हामीले चाहिँ कुनै समस्याहरू आइपऱ्यो भने त्यसमा बाधा अड्काउ फुकाउने चाहिँ अधिकार हामीलाई दिएकै छ, केन्द्रीय कमिटीलाई दिएकै छ। यद्यपि त्यो महाधिवेशनबाट हिजो पास भइसक्यो होइन। त्यस कारणले चाहिँ परिआउँदाखेरि तत्काल त्यो चिजलाई जड बनाउनुभन्दा गतिशील बनाउँदाखेरि त्यसले चाहिँ हामीलाई बाटो देखाउन सक्छ। त्यस कारणले त्यही काम चाहिँ हामीले गरेका हौँ। हामीले सबै प्रदेशहरूबाट पनि युवाको सिट चाहिँ तोकेका छौँ होइन, निर्धारण गरेका छौँ। त्यस्तै सबै चाहिँ हाम्रो क्लस्टरहरू छ नि, सोसल क्लस्टरहरू छ नि, जनजाति, आदिवासी जनजाति, मधेसी या दलित, यस्ता लगायतका सबै चाहिँ क्लस्टरमा पनि युवाको प्रबन्ध छ, सिटको आरक्षण गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो अनि जुन खुला क्षेत्र छ, खुला क्षेत्रमा युवाको न्यूनतम रूपमा चाहिँ 5% टोटल 5% मिनिमम हामीले चाहिँ प्रबन्ध गरेका छौँ। त्यो चाहिँ अन्डर 40को चाहिँ हाम्रो कम्युनिटीहरूले, नवयुवा कम्युनिटीहरूले चाहिँ त्यसमा प्रतिस्पर्धा गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो पार्टीको यो पहिलो प्रबन्ध हो त्यो चाहिँ गरेको। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ नवयुवाहरूको भावना समेट्ने, उनीहरूको नेतृत्व क्षमता समेट्ने काम चाहिँ हामी गर्दैछौँ।